आजको यस भिडियोमा अन्य तोकिएका देशहरु जस्तै नेपालबाट तोकुतेइ गिनोउ भिसा कसरी प्राप्त गर्न सकिन्छ, पहिलो भागमा तोकुतेइ गिनोउ भिसा भनेको के हो भन्ने बारे जानकारी र दोस्रो भागमा जापानमा नभएका विदेशीहरूलाई अन्य देशहरु जस्तै नेपालबाट तोकुतेइ गिनोउ भिसा प्राप्त गर्ने प्रक्रियाहरूको बारेमा जस्तै निर्माण, आवास, रेस्टुरेन्ट, खाइगो र पानी जहाज निर्माण। तोकुतेइ भिसा 1 को लागि कुल 14 प्रकारका उद्योगहरू क्षेत्रहरू निर्धारण छन्। नमस्कार, स्विमिङ च्यानलमा जिनाको तर्फबाट आजको यस भिडियोमा अन्य तोकिएका देशहरु जस्तै नेपालबाट तोकुतेइ गिनोउ भिसा कसरी प्राप्त गर्न सकिन्छ र त्यसका लागि के कस्तो प्रक्रियाहरू अपनाउनु पर्दछ र आवश्यक कागजातहरू के के हुन् भन्ने बारे जानकारी दिन गइरहेको छु। यस भिडियोलाई दुई भागमा विभाजन गरेको छ। पहिलो भागमा तोकुतेइ गिनोउ भिसा भनेको के हो भन्ने बारे जानकारी र दोस्रो भागमा जापानमा नभएका विदेशीहरूलाई अन्य देशहरु जस्तै नेपालबाट तोकुतेइ गिनोउ भिसा प्राप्त गर्ने प्रक्रियाहरूको बारेमा विस्तृत जानकारी दिनेछु। जापानमा बसोबास गर्दै आउनुभएका विदेशीहरूले कसरी तोकुतेइ गिनोउ भिसा प्राप्त गर्न सक्दछन् भन्ने बारेमा जानकारीको लागि हाम्रो अगाडिको भिडियो हेर्न सक्नुहुनेछ। विस्तृत रूपमा अझ जान्न चाहनेहरूका लागि जानकारीहरू कसरी सङ्कलन गर्ने भन्ने अग्रिम जानकारी गराउनेछु। थप जानकारीको लागि भिडियो अन्त्यसम्म हेर्नुहोस्। तलको डिस्क्रिप्सनमा यस सम्बन्धी लिङ्क पनि हेर्न सक्नुहुनेछ, जसमा अहिलेको ताजा जानकारीहरू राखिएको हुन्छ। यस वेबसाइटबाट परीक्षाको मिति, समय, स्थल, कुन कार्यको लागि परीक्षा हुँदैछ भन्ने जस्ता विभिन्न जानकारीहरू पाउन सक्नुहुनेछ र यसका साथै विभिन्न समस्याको समाधान गर्न सक्नुहुनेछ। तोकुतेइ गिनोउ भिसा भनेको के हो? तोकुतेइ गिनोउ भिसा 2019 अप्रिलबाट स्थापना गरिएको नयाँ भिसा प्रणाली हो। 2019 भन्दा पहिले विदेशीहरूका लागि काम गर्न असम्भव भएका विभिन्न क्षेत्रहरू जस्तै निर्माण, आवास, रेस्टुरेन्ट, खाइगो र पानी जहाज निर्माण आदिमा पनि काम गर्न सक्ने गरिएको छ। अर्को शब्दमा भन्नुपर्दा तोकुतेइ गिनोउ भिसा प्राप्त गरेमा जापानमा विदेशीहरूले विभिन्न क्षेत्रमा स्वतन्त्र रूपले काम गर्न सक्नेछन्। तोकुतेइ गिनोउ भिसाका प्रकार। तोकुतेइ गिनोउ भिसा पहिलो नम्बर र दोस्रो नम्बर गरी दुई प्रकारका छन्। यी दुई बीचको भिसा काम गर्न सक्ने उद्योगको प्रकार र जापानमा रहने समय अवधिको फरक छ। काम गर्न सक्ने उद्योगका क्षेत्रहरूको बारेमा वर्णन गर्दछु। तोकुतेइ गिनोउ भिसा पहिलो नम्बर 14 प्रकारका उद्योगका क्षेत्रहरू छन् र तोकुतेइ गिनोउ भिसा दोस्रो नम्बर दुई प्रकारका उद्योगहरू क्षेत्रहरू रहेका छन्। तोकुतेइ गिनोउ भिसा दोस्रो नम्बरमा काम गर्न सक्ने उद्योगका क्षेत्रहरू पनि कम छन्। तोकुतेइ गिनोउ भिसा 1 भन्दा तोकुतेइ गिनोउ भिसा 2 उच्च योग्यताको आवश्यकता पर्दछ। तोकुतेइ गिनोउ भिसा 1 का होल्डरहरू अर्को चरणमा तोकुतेइ भिसा 2 मा परिवर्तन गर्न सक्दछन्। तोकुतेइ गिनोउ भिसा पहिलो र दोस्रोका लागि निर्धारक उद्योगहरू। तोकुतेइ भिसा 1 को लागि कुल 14 प्रकारका उद्योगहरू क्षेत्रहरू निर्धारण छन्। निर्माण उद्योग, जहाज निर्माण, समुद्री उद्योग, अटोमोबाइल मर्मत उद्योग, उडान उद्योग, आवास उद्योग, बिल्डिङ सरसफाई, कृषि, मत्स्य, खाद्य र पेय पदार्थ उद्योग, रेस्टुरेन्ट व्यवसाय, कच्चा सामग्री उद्योग, औद्योगिक मेसिनरी उत्पादन उद्योग, इलेक्ट्रोनिक र इलेक्ट्रोनिक जानकारी सम्बन्धी उद्योग र तोकुतेइ भिसा 2 को लागि दुई प्रकारका उद्योगहरू क्षेत्रहरू निर्धारण छन्। निर्माण उद्योग, जहाज निर्माण, समुद्री उद्योग। अर्को छ भिसाको समय अवधि। माथि उल्लेख गरिए अनुसार तोकुतेइ भिसा 2 प्राप्त गर्न गाह्रो छ, तर भिसाको समय अवधि लामो हुने गर्दछ। यो विशेष क्षमता भएकाहरूले प्राप्त गर्दछन्। तोकुतेइ भिसा 1 को सबैभन्दा लामो समय अवधिमा 5 वर्ष मात्र प्राप्त गर्न सकिन्छ। तोकुतेइ भिसा 2 को नवीकरणका शर्तहरू पूरा भएसम्म धेरै पटक नवीकरण गर्न सकिन्छ। यसका साथै तोकुतेइ भिसा 2 प्राप्त गरेको व्यक्तिले आफ्नो परिवार, हस्बेन्ड, वाइफ र छोराछोरीलाई पनि ल्याउन सक्दछ, तर बा आमा र दाजुभाइहरूलाई ल्याउन सकिँदैन। तोकुतेइ गिनोउ भिसा र गिनोउ जिस्योको तुलना। तोकुतेइ गिनोउ भिसा र गिनोउ जिस्यो बीचको सबभन्दा ठूलो भिन्नता भनेको प्रस्तावित देशहरू हुन्।
हाल 15 देशहरूलाई प्राविधिक परीक्षणको रूपमा जापान प्रवेश गर्ने अनुमति प्राप्त भएको छ, जुन देशहरू अन्तर्गत Bharat, Indonesia, Uzbekistan, Cambodia, Sri Lanka, Thailand, चीन, नेपाल, Bangladesh, Philippines, Vietnam, Peru, Myanmar, Mongolian Laos पर्दछ। तोकुतेइ गिनो भिसा कार्य भिसा भएकोले जुनसुकै देशबाट पनि आउन सक्दछ, तर परीक्षा पास हुनुपर्दछ। तोकुतेइ गिनो भिसा 1 को लागि प्राविधिक सिप परीक्षा र जापानी भाषा परीक्षा दिनुपर्दछ। तोकुतेइ भिसा 1 को लागि निम्न दुई शर्तहरू पुरा गर्न अनिवार्य छ। प्राविधिक सिप परीक्षा, कार्य अनुभव र सिपको जानकारी पुष्टि गर्नको लागि लिइने परीक्षा र दोस्रो छ जापानी भाषा परीक्षा, जापानी भाषा स्तर परीक्षा। प्राविधिक सिप परीक्षा तपाईले चाहनु भएको उद्योगको प्राविधिक सिप परीक्षा पास गर्नुपर्दछ। जस्तै रेस्टुरेन्टमा काम गर्न चाहनेहरूलाई खाद्य उद्योग प्राविधिक सिप परीक्षा र होटलमा काम गर्न चाहनेहरूलाई आवश्यक प्राविधिक सिप परीक्षा पास गर्नुपर्ने हुन्छ। अर्को जापानिज भाषा परीक्षाको सम्बन्धमा प्राविधिक सिप परीक्षाको साथै जापानिज भाषा परीक्षा आवश्यक छ। जापानी भाषा परीक्षा दुई प्रकारका छन्। यी दुईबाट कुनै एउटा पास हुनुपर्दछ। जापान फाउन्डेसनको बेसिक टेस्ट, जापानी भाषा क्षमता परीक्षा N4 भन्दा माथि पास गर्नुपर्छ। अध्यागमन ब्युरोको तोकेको परिभाषा अनुसार निम्न विधिद्वारा तोकुतेइ भिसा 1 प्राप्त गर्न सम्भव छ। अध्यागमन ब्युरोले परिभाषित गरे अनुसार गिनो जिस्यो 3 वर्ष पुरा गरेकाहरूलाई दुवै परीक्षा दिनु पर्दैन। 3 वर्षको बसाइमा आवश्यक सिप स्तर र जापानी भाषा क्षमता स्तर पुरा गर्दछ भन्ने कुरा जानकारी गरिएको छ। तसर्थ तोकुतेइ गिनो भिसा 2 को भिसा प्राप्त गरेकाहरूले तोकुतेइ भिसा 1 को भिसा सजिलै प्राप्त गर्न सक्दछन्। अन्य तोकिएका देशहरु जस्तै नेपालबाट तोकुतेइ गिनो भिसा प्राप्त गर्ने तरिका। अन्य देशहरु जस्तै नेपालबाट तोकुतेइ गिनो भिसा प्राप्त गर्नको लागि तोकुतेइ गिनो भिसा 1 हो। त्यसका लागि पुरा गर्नुपर्ने प्रक्रियाहरू 5 प्रकारका छन्। 1 नम्बरमा तयारी। यो मुख्यतया जापानमा तोकुतेइ गिनो भिसा प्राप्त गर्न सकिने कम्पनीहरूको आधारमा तयारी गर्नुपर्दछ। तोकुतेइ गिनो भिसा मार्फत जान लागेका कार्यक्षेत्र सम्बन्धी आवश्यक जानकारी हासिल गरेर मात्र एप्लाई गर्नुहोस्, जसले भविष्यको निर्धारण गर्दछ। विशेष गरी त्यस्ता केही अत्यावश्यक कुराहरू जुन कुराको सधैँ ख्याल गर्नुपर्दछ। जब विदेशीसँग रोजगार सम्झौतामा हस्ताक्षरपछि सम्झिनुपर्ने र ध्यान दिनुपर्ने कुराहरू विभिन्न किसिमका छन्। विशेष कौशल रोजगार सम्झौता कानुनद्वारा मान्य भएका रोजगार सम्झौताको समावेश छ, जस अनुसार जापानी जस्तै समान कानुनको अधीनमा हुने भएकोले श्रम कानुन रोजगार सम्झौता छ कि छैन भनेर सावधानीपूर्वक जाँच गर्नु आवश्यक छ। 2 नम्बर, योग्यता प्रमाणपत्रको लागि आवेदन। कम्पनीले योग्यताको प्रमाणपत्र जारी गर्नको लागि जापानको इमिग्रेसन ब्युरोमा लागू गर्दछ। एडमिनिस्टर स्क्रिभेनरको प्रयोग गरेर आवेदन दिन सक्नुहुन्छ। आप्रवासन ब्युरोले तपाईको आवेदन स्वीकार गरेपछि मात्र योग्यताको प्रमाणपत्र प्राप्त गर्न सक्नुहुनेछ। अप्लाई गरेको कम्पनीले योग्यता प्रमाणपत्र प्राप्तपछि काम गर्न तोकिएको व्यक्तिलाई उक्त योग्यता प्रमाणपत्र पठाउँदछ, जसका लागि ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुराहरू दुई प्रकारका छन्। योग्यताको प्रमाणपत्र लागू भएको मितिदेखि 3 महिनासम्म मान्य हुनेछ। यदि यो हरायो भने यसलाई पुनः जारी गर्न सकिँदैन। 3 नम्बरमा योग्यताको प्रमाणपत्रको ढुवानी। योग्यताको प्रमाणपत्र विदेशमा रहेको विदेशी कामदारहरूलाई मूल प्रतिलिपि पठाउनु पर्दछ। यो एकदमै महत्त्वपूर्ण पत्र भएकोले स्क्यान गरी इमेलबाट PDF डाटामा पठाउन पत्र लागू हुने छैन। यसलाई पठाउनको लागि EMS, फेडेक्सद्वारा पठाउन सकिन्छ अथवा देश अनुसार अन्य विविध विधिहरू अपनाउन सकिन्छ। सकभर नहराउने र ढुक्क साथ आदान प्रदान गर्ने तरिकाहरू अपनाउँदा उचित हुन्छ। 4 नम्बरमा भिसा आवेदन। विदेशमा काम गर्ने विदेशी कामदारहरू योग्यताको प्रमाणपत्र प्राप्त गरेपछि भिसाको लागि आवेदन दिन्छन्।
आवश्यक कागजातहरू जस्तै योग्यताको प्रमाणपत्र, फोटो आदिको तयारीपछि आफ्नो देशमा रहेको जापानी दूतावास भिसाको लागि आवेदन दिनुपर्दछ। एप्लाई गरेपछि भिसाको रिजल्ट आउन लगभग 5 दिन लाग्दछ। अवस्था हेरेर यो समय तलमाथि पनि हुन सक्दछ। त्यसपछि मात्र राहदानीमा भिसाको स्ट्याम्प प्राप्त गर्नुहुनेछ। जापान प्रस्थान। विदेशमा काम गर्ने विदेशी कामदारहरूले पासपोर्टमा भिसा हानेपछि मात्र जापान जान पाउँदछ। जापानको एयरपोर्टमा पनि जापान प्रवेश गर्ने अनुमति प्राप्त गरेको छ कि छैन भनेर जाँच गर्ने भएकोले आवश्यक कागजपत्रहरू जस्तै राहदानी योग्यताको प्रमाणपत्र आदिहरू साथमा राख्नु पर्दछ। यद्यपि पुरा गर्नुपर्ने नियम र कानुन पालना नगरेको खण्डमा जापान प्रवेश निषेध गरिने सम्भावना पनि हुन सक्दछ। यस भिडियोमा तोकुतेइ गिनोउ भिसा अन्य तोकिएका देशहरूबाट कसरी प्राप्त गर्न सकिन्छ र त्यसका लागि आवश्यक प्रक्रिया र कागजातहरू बारेमा जानकारी दिएँ। यदि तपाईहरूसँग यस सम्बन्धी अन्य जानकारीहरू र व्यक्तिगत अनुभव भोगाइहरू छन् भने हामीसँग तपाईँको अनुभवहरू बाँड्न सक्नुहुन्छ, ताकि अन्य व्यक्तिहरूलाई पनि यस सम्बन्धी थप जानकारीहरू पाउनको लागि मद्दत पुग्नेछ। थप भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोस्। यदि तपाईहरूसँग केही प्रश्नहरू छन् वा विस्तृत रूपमा सोध्न चाहनुहुन्छ भने कृपया कमेन्टमा लेखिदिनुहोला। अर्को भिडियोमा भेटौँला। Bye bye.